पानी छाया। फेरि 1 2 3 4 पानी छाया, 1 2 3 4 पानी छाया।
सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो।
मलाई अब पूर्ण विश्वास भयो त्यो छक्का पन्जा टिममा म किन छैन भनेर।
अनि यो गीत
चञ्चलले स्वभाव के अरे गम्भीर स्वभावको हुनुहुन्छ, चञ्चल गीत मनपर्ने। म चञ्चल स्वभावको हुन्छ, गम्भीर गीत मनपर्ने। मान्छे म जस्तो हुनुपर्छ, केही पनि नभएको ढुक्कै।
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
माथिको मान्छे बाहिर गाह्रो हुन्छ नि। Okay, so we will have a small interaction here. हामीसँग चाहिँ singer both male and female, father and daughter, एउटै घरमा गुनगुनाइरहेको मान्छेहरू। And I had a very nice conversation, एउटा गजबको मिठो कुराकानी के भन्दाखेरि when she gave me a call, उहाँले भन्नुभयो हामी बाउछोरी चाहिँ सधैँ गीत गाउँथ्यौँ रे, गुनगुनाइरहन्थ्यौँ रे, तर we have not recorded yet together. हामीले बुवा छोरीले चाहिँ आजसम्म सँगै गीत चाहिँ गाएको छ तर रेकर्ड चाहिँ गरेको छैन। So why don't we record भनेर भन्नुभयो। So this is the first time they have ever recorded their song. This is the first duet song of father and daughter, Madan Krishna Shrestha and Sarana Shrestha. उहाँहरूलाई ताली बजाइदिन्छ। And I think he must be a very proud father. उहाँलाई एकदम look at his face, चाम एउटा हुन्छ नि, यही बेला रातो बत्ती पनि बालेको छ फेरि, ठिक छ गयो। Anyway, so he is very happy father. So अब चाहिँ म पहिला सुरु I would like to ask with Sarana. No, you'll be the last one.
First of all, thank you so much for coming. सबैजनालाई thank you, thank you so much. आजको दिन एकदमै स्पेसल दिन हो मेरो लागि, किनभने यो र आज हामीले म्युजिक भिडियो लन्च पनि अलि विभिन्न किसिमले गरौँ भन्ने एउटा टक सो इन्टरेक्सन एकदम इन्फर्मल तरिकाले गरौँ भन्ने एउटा सोचमा हामीले यो सुरु गरेका हौँ। यो म्युजिक भिडियो चाहिँ नि स्पेसल यस तरिकाले छ कि किनभने यो मैले मेरो बुवासँग फर्स्ट टाइम, अघि सन्दीपले भने जस्तै फर्स्ट टाइम गाएको हुन आएछ कि अब घरमा त भर्याङमा गाउँदै हिँड्ने हो हामीहरू घरमा, अनि त्यसले गर्दाखेरि ए ड्याडीसँग म गीत गाइरहेको छु नि भने, तर जब अफिसियली गाएँ त्यो चाहिँ कि यो त हाम्रो फर्स्ट गीत रहेछ भन्ने भयो। र यसको क्रेडिट चाहिँ फुल क्रेडिट म हाम्रो यो गीतको लिरिसिस्ट राजेन्द्र थापा सरलाई दिन चाहन्छु, किनभने हजुर उहाँले नै हो।
Big hand for ladies and gentlemen, please, जोरदार ताली।
अनि उहाँले चाहिँ मदन तिमीले गाऊ तिमीले गाऊ भनेरै उहाँलाई भनेको, अनि मेरो सासै पुग्दैन भनिरहनु भएको थियो बुवाले चाहिँ, त्यही पनि समहाउ गायो र अगाडि बढ्यो। अनि कन्सेप्टको कुरामा चाहिँ नि अब सर गीतहरू गायो, लिरिक्स पनि त्यही किसिमको भयो, तर मैले आफैले आफैलाई नै यो भिडियोमा प्रेजेन्ट गरेको छु। जस्तै म त यहाँ बस्दिनँ, बाहिर बस्छु, म एउटा बाहिरबाट बसेर आएर मैले नेपाल हेरेर म नेपाललाई कति इन्जोय गरिरहेको छु, त्यहाँ मैले विभिन्न किसिमको मान्छेहरू भेटिरहेको छु र साथसाथै मैले सङ्गीतलाई पनि त्यत्तिकै ध्यान अलिक त्यसमा मिक्स गरिरहेको छु र लास्टमा गएर चाहिँ त्यो एउटा अन्तिममा गएर म्युजिक भिडियो बनेको जस्तो त्यस्तो एउटा किसिमको स्टोरी मात्रै डेभलप गरेको हो। आफूले आफूलाई डिरेक्ट नगरेको कारण चाहिँ नि अब आफैले एक्सन आफैले कट भएर गाह्रो छ, गाह्रो भएको कारणले हो। र प्लस सुब्रत राज आचार्यजी चाहिँ सर चाहिँ एकदमै अब अलरेडी एकदम अहिले जल्दो बल्दो music video director, movie director, अनि उहाँसँग काम गर्ने मौका पाउँदा पनि धेरै धेरै खुसी लागेको छ।
Thank you very much. Yes, congratulations, because I have gone through the music video and एकदमै राम्रो बनेको छ साँच्चीकै। यही बेलामा फोन पनि आइरहेको छ जुन म काटिदिन्छु, यो फोन खासै इम्पोर्टेन्ट छैन अहिलेको लागि। सो अब चाहिँ म गोपाल दाले सोध्न चाहन्छु, सोध्नुभन्दा अगाडि नै दाले प्यास लागिसकेको छ। दाइ पहिला जो जो लपा पानी उहाँले चाहिँ he produced this music video, उहाँले भनौँ न गर्नुहोस् भनेर सबै चिजको ब्याकअप दिनुभयो। आज यो भेन्यू पनि उहाँले उपलब्ध गराउनु भएको छ। मलाई पनि तपाईँ जत्तिकै हृष्टपुष्ट हुन मन छ अब गएर पछिल्लो समयमा। सो अब चाहिँ the man himself Shri Madan Krishna Shrestha sir.
लाइक पहिला सुरु चाहिँ मैले मेरो गुनासो के भयो भन्दाखेरि राजन सरलाई हजुरले 15 वर्ष अगाडि रेकर्ड गर्छु भन्दा भन्दै किन रेकर्ड नगरेको, 45 वर्ष भएर यसको अहिले 3 सेकेन्डभित्रमा हजुरले क्लियरिफाई गर्नुहोस् पहिला सुरु।
राजन थापा मेरो धेरै पुरानो साथी हो। ऊ जर्नल हुनुभन्दा अगाडि कहिले सेकेन्ड लेफ्टिनेन्टदेखि हुँदाखेरि साथी हो। उसको गीत मलाई एकदम मनपर्ने होइन। म कतिपय गीत मलाई थाहै थिएन, मैले पहिला पेरोडी सेरोडी बनाएर गीत गाउँदाखेरि दुई तिनवटा, तिन चारवटा कतिवटा उसको गीत बजाएको थिएँ कतिवटा गीत पछि थाहै थिएन। पछि राजन थापाले तैँले मेरो गीत गाएको हो, यो मेरो गीत, यो मेरो गीत, यो मेरो गीत भनेपछि यो हो र भनेर थाहा भयो होइन। राजन थापा भने राम्रो गीतकार, मनपर्ने गीतकार, पपुलर गीतकार, गहकिलो गीतकार, समयअनुसार बग्न सक्ने, समयअनुसार समयलाई चिनेर त्यसलाई क्र्याप झ्याप पारेर अगाडि बढ्न सक्ने। जस्तो यसमा पनि पानी छाया भन्ने शब्द यस्तो छ, यो पानी छाया भन्ने शब्द सुनिसकेपछि मलाई लाग्छ यहाँहरूलाई पनि राति एक्लै बिउज्यो कि दिमागमा पानी छाया पानी छाया आउँछ। हामी कुलेखानीको सुटिङमा गर्नु गयो, सुटिङ गर्नु गयो कुलेखानीमा, त्यहाँ त्यो गोपाल दाइले भने सुटिङमा पानी छाया पानी छाया, राति सुत्दाखेरि त पानी दिमागमा पानी छाया पानी छाया पानी छाया पानी छाया, निन्दै लागेन खालि पानी छाया पानी छाया, कसको गीत यो भनेर भन्दै थियो। उसके भने मलाई पनि पानी छाया पानी छाया आइरहेको थियो। पानी छाया भने कहिले नसुनेको शब्द, घाम छाया राम छाया सुनेको हो, पानी छाया त कहिले पनि सुनेको थिएन। तर क्याची शब्द छ, त्यो क्याचीलाई क्याच गर्न सक्ने, त्यसलाई चिनेर सदुपयोग गर्न सक्ने क्यापेसिटी कोहीसँग छ भने राजन थापासँग छ। Thank you Rajan Thapa. मैले गीत गाएँ। अनि यो गीत गाउने मेरो हिम्मतै थिएन। यो गीत गाएर मेरो सासै पुग्दैन थियो। त्यो गीत गाउँदाखेरि सासै पुग्दैन। गीत गाउँदाखेरि आधी सास हुँदाखेरि आधी गीतको लाइन हुँदाखेरि सास सिद्धिसक्यो। त्यस्तो थियो। गाउँ कि गाउँ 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 के हो यसो ल त भनेर गाएर हेरेको ठ्याक्कै भयो। त्यसको पर्सिपल्ट, त्यसको भोलिपल्ट म हस्पिटलाइज भएर एन्जियोप्लास्ट गर्नु गएको, कहाँ सास पुग्दैन भनेर। त्यस्तो अवस्थामा गीत गाएको, तर एक टेकमा ओके भयो।
फ्यान्टास्टिक, वाह! वास्तवमा त्यो सङ्गत हो जसले सङ्गीत बन्छ।
पहिला केवल केटराको गीत गाउनु कलकत्ता जाँदाखेरि पनि हे भगवान् मेरो खल्तीको घाउ भने त्यो एक टेकमा रेकर्ड भएको थियो। एक टेकमा भएको चाहिँ मजै आउँदो रहेछ गीतहरू। यो पनि एक
पहिला पहिला त्यो गाना चाहिँ एक टेकमा रेकर्ड भएको थियो हजुरको। वाह, ए भगवान् मेरो खल्तीको घाउ अब धेरै नचर्काउनु।
टेकमा ए हो।
सरले पहिला गाउनु भएको थियो, म चाहिँ आजकल त्यो भोगिरहेको छु। सो ओके, अनि जस्तो अब तपाईँलाई त्यो लिरिक्सहरूमा चाहिँ you want, अब यो एउटा अमेजिङ कुरा के छ भन्दाखेरि Madan Bhai and me always talks in English, right? Yeah, we talk in English because
English अब इङ्ग्लिसको टिचर, कलेजमा सिकाउने टिचरसँग मैले अङ्ग्रेजी कुरा गरेको त साध्यै छैन।
I still remember one, होइन, हामी चाहिँ म स्टुडियोमा सुटिङ गरिरहेको थियौँ, अनि त्यसपछि बिस्तारै हामी एकअर्कासँग कुराकानी गर्न थाल्यौँ। लङ टाइम ब्याक 2063तिर होला, हरिबुवाहरू सबै हुनुहुन्थ्यो। And then he said me कि you know why I speak English with you? Why? Because you are like my son. Even if I make mistake, it doesn't matter. I'm not speaking English with you, rather I'm learning English with you भनेर भन्नुभएको थियो। So I think that's the biggest compliment I can ever have. तर यो तपाईँ यो कसको हो?
त्यो ल्याङ्ग्वेजले अलिक अप्ठ्यारो हुन्छ। मेरो घरमा पनि मेरो नातिनी ग्रीष्मा श्रेष्ठले मसँग इङ्ग्लिसमा त बोल्छ कि इङ्ग्लिसमा कुरा गर्छ, मेरो इङ्ग्लिस नगरेर यो गाह्रो छ भनेर भन्छ। तिम्रो इङ्ग्लिस एकदम खत्तम छ, कामै नलाग्ने हरिबल छ तिम्रो इङ्ग्लिस, त्यहाँ अलिकति प्र्याक्टिस गर, अहिलेको समयअनुसार अलिकति केही हुनुपर्छ भन्छ। त्यो ल्याङ्ग्वेजले कुरा गर्ने कम हुन्छ हजुरबा नातिको, त्यो डिस्टेन्स भयो एकदम भन्थेँ म।
तर होइन, मैले चाहिँ महसुस गरेको ठिकै छ। एकछिन यो व्यापारिक विश्राम पनि हो, बच्चाहरूलाई खासै यो अङ्ग्रेजीमै रहेको बच्चा हो। यो अङ्ग्रेजी भाषाको चाहिँ एकदमै एउटा जस्तो नेपालबाट गएको मान्छेहरू जब विदेशमा जान्छन्, विदेशमा गएको बेलामा चाहिँ सबैभन्दा कम्प्लिकेटेड त्यो अङ्ग्रेजी भाषाको कारणले कुन बेला हुँदो रहेछ भने डक्टर जचाउने बेलामा क्या।
अब यहाँ पो गएर मलाई कस्तो जोसिलो डकार आउँछ डाक्टर साहब भन्न मिल्यो होइन, अब त्यहाँ गएर अङ्ग्रेजीमा कसरी भन्ने त्यो? I am having something very ढ्याउ होइन, त्यो इङ्ग्लिसमा भन्दा मलाई चसी पेट घोचिरहेछ भन्दै गाह्रो। I am having stomach pain होइन।
इङ्ग्लिस मेरोभन्दा हरिवंशको इङ्ग्लिस राम्रो छ।
अब
उसले त्यो लिसनिङ पावर गजब छ हरिवंश, अचम्म छ।
होइन, हरिबाबु त रसियन पनि राम्रो छ, चाइनिज पनि छ। अनि सो त्यो अङ्ग्रेजी चाहिँ त्यो बेलामा गाह्रो हुँदो रहेछ। खैर, but let's come to the topic. जस्तो रायन सरले लिरिक्स लेख्नुभयो, हजुरले सुनिरहनु भएको थियो त्यो मतलब सबै चिज, तर चाहिँ हजुरले भनिरहनु भएको थियो कि अब चाहिँ यो चाहिँ सरानाले गाउनुपर्छ, सरानाले गाउनुपर्छ।
टेक्स्ट पठाइरहेको थियो टेक्स्ट। मैले उसैको लागि भनेर रिक्वेस्ट गरेको, मैले गाउने विचारै थिएन।
तर लाइक अनि रायन सरले चाहिँ कन्भिन्स गरिरहनु भएको थियो कि this paragraph would be for you. Okay,
गाउँदैन गाउँदैन गाउँदैन, म गाउँदिनँ म गाउँदिनँ भन्दा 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 सबभन्दा बढी प्र्याक्टिस उसै गरेको छु मैले।
ए ओ घरमा बसी बसी। ओके, सबैभन्दा पहिला I want ask you as a singer how good Sarana is?
Very good, very good. एकदम मैले मेरो किताबमा सुद्धा लेखेको छु मैले, मेरो छोरी सराना श्रेष्ठले गीत गाउँदा म हिप्नोटाइज हुन्छु भनेर।
Could you please mic?
हुन त सबैले आफ्नो छोरीको स्वर, छोराको स्वर भनेर राम्रो लाग्ने स्वाभाविकै हो बाबुको नाताले, तर राम्रो छ एकदम।
हो,
अमेरिका जाँदाखेरि पनि त्यो भर्याङबाट सुटकेस बोकेर भर्याङबाट गीत गुनगुनाउँदै गरेर लेख्थ्यो। आफैले पनि यस्तो स्वर छ मेरो, अमेरिकामा गएर डम्प भएर थन्किएर बस्ने भयो भन्दै गएको थियो। त्यसै स्वर हराइरहेको थियो। पहिला उसले हाम्रो फिल्म भन्ने फिल्ममा पनि दैव हरे के गर्नु के गर्नु मैले अहिलेसम्म ठगुने हो कर मैले भनेर राम्रो गीत गाएको थियो।
वा
त्यो गीत गाउँदाखेरि यसरी त्यो गीत रेकर्ड गर्दाखेरि उसलाई तिमी यसरी गाऊ छोरी यो फिल्ममा, यो गीतमा, जस्तो म मरिसकेपछिको तिमीले मलाई सम्झेर फिल गरेर गायो भने कसरी गाउँछ त्यसरी गाऊ भनेको यस्तो फिल गरेर गाएँ। घरमा रेकर्ड ल्याएर मेरो मिसेस म हामी सबै गरेर त्यो फिल गरेर सबैको आँसु झरेर झरिरहेको थियो। अनि पछि त्यसलाई मेरो यतिको फिलिङ बढी भयो, घटाएर गाऊ भने फिलिङ घटाएर गएको, त्यो पनि त्यतिकै फिलिङ थियो।
वा
फिलिङमा राम्रो छ, स्वर पनि राम्रो छ, स्वर सफा छ, गाएको शब्द क्लियर छ, सब के गाएको शब्द स्पष्ट हुन्छ उसको गाउँदाखेरि। अनि स्वरमा पनि गीत गाउँदाखेरि त्यो दुई किसिमको स्वर आउँछ मिठो खालको, अब त्यो गीत सुनेर थाहा हुन्छ। यसमा अब त्यति स्वर त थाहा हुँदैन। अर्को गीत छ जस्तो हाम्रो एउटा गीत मैले लेखेको थिएँ, एकतर्फी माया न हो मेरो दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो भने एउटा गीत लेखिरहेको थिएँ।
गजब। I have heard that, I have heard that है। सो त्यो गाना पहिला यो गाना म त बडा लोभी मान्छे हो होइन, यो गाना तपाईँले अलिकति गुनगुनाइदिनु भयो भने मान्छेलाई थाहा हुन्छ कि तपाईँ फ्लेभर के के छ, मतलब थाहा हुनु पऱ्यो नि।
हजुर, अस्ति म यहाँ 6 महिना जस्तो नेपाल बसेको थिएँ अनि त्यही क्रममा मैले 7वटा जति गीत रेकर्डिङ गरेको थिएँ।
मतलब उहाँले एकैचोटि आफ्नो प्यास मेटाइदिनु भयो।
एक्ज्याक्टली हो, 17 वर्ष अमेरिका बसेपछि आएर एकैचोटि 7वटा गीत रेकर्डिङ गरेको थिएँ। गर, जे जे गर्नु मन लाग्छ गर भनेर बुवाले चाहिँ नि एउटा राम्रो गाइडेन्स दिएपछि ल गरौँ न त भन्ने भयो अनि गरेँ। अनि त्यसमध्येमा अब पानी छाया एउटा भयो जसको म्युजिक भिडियो छ, अर्को एउटा पनि आजको यो रात भन्ने त्यो पनि आउँदैछ, त्यो पनि म्युजिक भिडियो छ। र यो एउटा एकतर्फी माया भन्ने चाहिँ मैले धेरैले मन पराइदिनु भयो। यो गीत चाहिँ मेरो बुवाले लेख्नु भएको छ भने सङ्गीत दिनुभएको छ सुरेन्द्र श्रेष्ठ सुर मेलोडीको, यहीँ हुनुहुन्छ कतै, उहाँले दिनुभएको छ। यो गीत चाहिँ म एक टुक्रा सुनाउँछु। हुन त यो आजकलको कमर्सियल गीत जस्तो छैन, एउटा मेलो सङ बनेको छ। म त्यही ट्राई गर्छु।
एक अन्तरसम्म सुनाउनु, एउटा अन्तरसम्म सुनाउनु।
हस्। एक त
यो राम्रो, यो बिचमा कसले बजायो यो?
टेक्निसियन भाइहरू झुक्किनु भएछ, अर्को हो त्यो होइन, यो अर्कै गीत हो, सरी।
टेक्निसियनले सपोर्ट गर्न खोजेको बिगार्यो झन्।
त्यही अलिकति सुनाउँछु।
ओके,
एकतर्फी माया नहो मेरो दिल टुट्यो त टुट्यो।
क्या बात।
यो चाहिँ सबै वान साइडेड लभहरूलाई पनि काम लाग्छ है।
प्लिज कन्टिन्यू, कन्टिन्यू, बिचमा तपाईँले कथा नभन्नुहोस्, गाउनुहोस्।
नसम्झेर। एकतर्फी माया नहो मेरो, दिल टुट्यो त टुट्यो, आफ्नै बेहोसीको घाउ हो यो, दुख्नु थियो दुख्यो, ओ एकतर्फी माया नहो मेरो, दिल टुट्यो त टुट्यो, खोलाको तनमन नदीतिर, नदी भने सागरतिर, असफल मायाको गीत सुनाउँदै झर्दैछ खोला झरनातिर, कुनै कुनै माया यस्तै हुन्छ, कुनै कुनै माया यस्तै हुन्छ, जो मेरो जीवनमा जुट्यो, दिल टुट्यो त टुट्यो, आ दिल टुट्यो त टुट्यो।
आहा,
यो गीत चाहिँ यस्तो म्युजिक, यो गीतलाई मैले लेखेको गीतलाई यसरी सुहाउने म्युजिक राखिदियो। त्यो म्युजिक राख्ने सङ्गीतकार हो Surendra Shrestha। उठिदिनु त
Surendra Shrestha sir, where are you?
छ
तपाईँ उठ्नु भएन भने मै उठिदिन्छु म भनेर।
सुरेन्द्र श्रेष्ठ छैन ल भइहाल्यो, आउला पछि ल।
ए Okay, so okay Madan sir, who is like exactly like you? Like Yaman दाई हजुर जस्तो हुनुहुन्छ कि सरानाजी? मतलब हुन्छ नि, बोथ अफ देम चाहिँ एकदमै के चिजमा रिजेम्बल गर्नुहुन्छ? यमन दाईले के चिज रिजेम्बल गर्नुहुन्छ, सरानाजीले के चिज?
दुवैजनामा मेरो अलिअलि गुण, दुवैजनामा मेरो अलिअलि गुण देख्छु म। उसलाई सिरियस गीत, मलाई पनि सिरियस गीत मनपर्छ, उसलाई पनि सिरियस गीत मनपर्छ। तर ऊ चञ्चल स्वभावको छ छोरी चाहिँ, जसलाई कि सिरियस गीत बढी सुहाउँछ। मेरो छोरा चाहिँ चञ्चल स्वभावको, गम्भीर स्वभावको छ, ऊ चाहिँ चञ्चल गीत चाहिरहेको छ, फेरि नाच भइरहेको छ, फटेको गीतहरू गाएको हुन्छ, एकदम कन्फ्युजिङ छ,
यो कस्तो कन्फ्युजिङ हो के भगवान्, it's very confusing. उहाँ चाहिँ चञ्चलै स्वभाव, के अरे गम्भीर स्वभावको हुनुहुन्छ, चञ्चल गीत मनपर्ने।
गम्भीर स्वभाव।
उहाँ चञ्चल स्वभावको हुनुहुन्छ, गम्भीर गीत मनपर्ने। मान्छे म जस्तो हुनुपर्छ, केही पनि नभएको ढुक्कै। ल सर प्लिज,
19 वर्ष अगाडि यो 2000 मिलियन।
उता साधारण सभा हुँदैछ, त्यहाँ यहाँ चाहिँ असाधारण सभा। कसम भने किन भन्दाखेरि असाधारण मानिसहरूको उपस्थितिमा भएको सभालाई कसरी साधारण सभा भन्नु है। सो जस्तो सुब्रत दाईलाई चाहिँ पहिला तपाईँ पेपरबाट होइन लेखेर लेख्दा लेख्दै तपाईँ you turn to be a director होइन, अहिले तपाईँ डिरेक्टर हो, फुल टाइम डिरेक्टर। अब कहिले कहिले लेख्नुहुन्छ त के? 5 प्रश्न, 5 प्रश्न। मलाई चाहिँ मेरो जिन्दगीमा 5 प्रश्न भन्ने प्रश्न चाहिँ उहाँले सोध्नु भएको थियो साप्ताहिकमा। त्यसपछि चाहिँ मलाई अलिकति म चिन्ने कि जस्तो फिल भएको थियो गजबको। सो अबको चाहिँ हामी के गर्छौँ भन्दाखेरि छ नि एउटा भित्रबाट खुसी होइन, जस्तो मैले कुराकानी पछि सोध्छु भन्ने हजुरलाई पहिल्यैदेखि थाहा थियो, त्यो भएर पनि पहिल्यै हजुर खुसी भएको जस्तो मलाई लाग्यो। आजको कार्यक्रममा मै हुन्छु जस्तो लागेर हजुरलाई पहिल्यै त्यही भएर खुसी भएर हजुरले सोधे त्यो गाना गाएको जस्तो लाग्यो। So we would like to listen that beautiful song. एकचोटि सबैजनाले जोरदार ताली प्लिज प्लिज प्लिज। मलाई अब पूर्ण विश्वास भयो त्यो छक्का पन्जा टिममा म किन छैन भनेर।
अनि यो गीतको अरेन्जर उदयराज पौडेललाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति मिठो अरेन्ज गरिदिनु भएको छ। हामी त्यही आज अब यो भिडियो सुरु हुनुभन्दा अगाडि म र मेरो ड्याडी पानी छाया।
डराइ काम गरिरहेको थिएँ, डराइ डराइ के भन्नु काम गरिरहेको थिएँ, पछाडि म छु नि त्यहाँ
डराइ डराइ काम त गरिरहनु भएको। ओके, ठिक छ। डराएर गए पनि जसरी पनि काम चाहिँ गरिरहनु भएको।
पछाडि डराएर लुकेर काम गरिरहेको छु।
त्यो उता सेतो यो पनि अनलाइनको हेडलाइनको लागि हो।
त्यो
सन्दीप छेत्रीले मागे जब दामी है, यो राम्रो छ, यो नखिच है, यो रिहर्सल मात्रै हो। म ओके, रेडी रेडी। अति सबैले दाहिने हात हलाउनुहोस् है प्लिज, दाहिने हात है, यसरी। त्यहाँ स्टेप छ अहिले देख्नुहुन्छ, मलाई लाग्न सक्छ। रेडी, 1 2 3 4, पानी छाया। फेरि 1 2 3 4, पानी छाया। 1 2 3 4, फ्यान्टास्टिक। अब हामी म्युजिक भिडियो हेर्छौँ। Thank you.
गीत सुन्दाखेरि सराना बेकार अमेरिका गएको जस्तो लाग्यो। यति राम्री देखिएको छ कि माधुरी दीक्षित भन्दा पनि राम्रो। त्यत्रो वर्ष अमेरिका बसिन्, 17 वर्ष, 17 वर्षमा धेरैवटा फिल्ममा पनि भ्याउने रहेछ। किनभने उसले मोडलिङ गर्दाखेरि यति राम्रो, अभिनयको हिसाबले पनि यति राम्रो काम गरेकी छिन्। र अब स्वर चाहिँ मदन दाईको रगतमै सङ्गीत छ। अब रगतमा भएको चिज छोराछोरीमा जानु स्वाभाविकै हो र मदन दाईको रगत छोरीमा छ र आवाजमा एउटा गीत त गाउने मान्छे थुप्रो छन् अहिले। मैले यसो विचार गर्दाखेरि बरु ह्युमर आर्टिस्ट 6-7वटा टोल गाभ्यो भने एकजना आर्टिस्ट हुन्छ होला ह्युमर आर्टिस्ट, तर सिङ्गर चाहिँ एउटा टोलमा 50जना जति सिङ्गर हुन्छ अहिले। सिङ्गरको सङ्ख्या एकदमै धेरै छ, नेपालमा मात्र होइन संसारमै। र त्यसमध्ये जसको गीत चल्छ, जसको स्वर चल्छ, जसको आवाजमा एउटा जादु हुन्छ, त्यसमा चाहिँ छानिएर आउँदाखेरि काठमाडौँ महानगरपालिकाबाट छान्नु।
मार्मिक कुरा गरेर जानुभयो। यस्तै प्रकारले प्रस्तुति भइरह्यो भने प्रकारान्तरमा गएर ती प्रस्तुतिमा लालित्यता पनि रहन्छन् अनि माधुर्यता पनि। भने बुझ्या मारिदिनु, तर ठिकै छ। So I'm very much happy that.